दाइ, जिउँदो मान्छेको मृत्यु दर्ता के रहेछ दाइ खासमा?
त्यही त, यो जिउँदो मान्छे उहाँको मृत्यु दर्ता बनाएर हेरौँ त, यो जग्गा यो कुन गाउँपालिका हो?
ईश्वरपुर गाउँपालिका।
ईश्वरपुर गाउँपालिका होइन, जिल्ला प्रशासन कार्यालय सर्लाही।
सरलाई
सर।
जिउँदो मान्छेको मृत्यु दर्ता बनाएर जग्गा नामसारी गरेर लाने भनेपछि योभन्दा गजबको कुरो त के हुन्छ हौ?
कालिका देवी
पालिका जिल्ला प्रशासन कार्यालयको।
कसरी भयो त यो?
यो कसरी भयो भन्नुहोस् त। ल तपाईँ भन्नु, बताउनु, ल भन्नु, यता आएर भन्नु, यो भन्नु त, यो के हो खास चाहिँ
मलाई थाहा छ हजुर। यो केही वर्ष अगाडि चाहिँ उहाँको अलिकति नातादारमा पनि पर्ने हो यो केस चाहिँ है। उहाँको बुवालाई चाहिँ यो व्यक्तिहरूले चाहिँ मृत्यु गराएको हो कि अब हराएको हो थाहा छैन। अहिलेसम्म उहाँको बुवालाई भेटाए पनि छैन, आमालाई भेटाए पनि छैन। यस्तो अवस्था मावलामा सानोदेखि हुर्किएको त्यो
मृतक चाहिँ को हो?
मृतक त
मृतक उहाँ हो, उसको बुवा चाहिँ मृतक।
ए, तपाईँ मृतक हो?
अब
मेरो बुवा मृतक हो।
ए, तपाईँ चाहिँ होइन?
तपाईँ चाहिँ होइन?
होइन, यहाँ मृत्यु दर्ता उहाँकै बनाइयो।
ए,
मेरो पनि मृत्यु त बनाएको छ।
कसरी बनाइयो भने ए भइसक्यो।
तपाईँ पनि मृत्यु दर्ता भइसक्यो।
अब हेर्नुहोस्, यहाँ म भनिदिन्छु। यसै गाउँ पञ्चायत अन्तर्गत 2मा बस्ने टिका प्रसाद करेडियासँग यसै गाउँ पञ्चायत अन्तर्गत 2मा बस्ने कालिका देवी उप्रेतीले 2024 सालमै जिम्मेवारीमा कचाक्रीमा दाखा गराई लिएको निम्न बमोजिमको जग्गा हाल निज कालिका देवीकै हकबकमा रहिरहेको र उक्त जग्गा बिक्री गर्ने टिका प्रसाद करेडिया 26 सालमै मृत्यु भइसकेको र हकदार पनि कोही नभएको हुँदा निम्न बमोजिमको जग्गाको धनी पूर्जा निज कालिका देवीको नाममा बनाउनको लागि अनुरोध गरिन्छ।
भनेपछि उहाँको नाम के अरे?
हकदार देवी प्रसाद उप्रेती,
देवी प्रसाद गरेको
देवी टिका प्रसाद छोरा।
टिका प्रसादको छोरा
तपाईँको मृत्यु भएको कति भयो बुवा समय?
त देखेकै छैन अरे अहिलेसम्म।
कति सालमा मृत्यु भयो?
यहाँ कागजमा
2026 साल।
कागजमा त 31 सालमा बनाएको छ।
होइन, तपाईँको लिखित अनुसार तपाईँको मृत्यु दर्ता चाहिँ कहिले बन्यो?
कानुनी रूपमा त तपाईँ अब तपाईँ मृतक भइसक्नु
कति?
31 सालमा, 31 सालमा
भयो नि।
31 साल।
मुख्य कुरा बनायो कसले?
2030 साल 11 महिना 10
बनाए कसले?
बनायो कालिका देवी उप्रेतीले।
ऊ भनेको
कालिका
के का लागि बनायो? तपाईँको जग्गा खानको लागि बनायो?
अब चाहिँ मेरो सबै जग्गा खानको लागि चाहिँ उसले बनायो, त्यो आफ्नो स्वार्थ पूर्ति गर्नको लागि।
कालिका देवी भने चाहिँ को व्यक्ति चाहिँ को खास?
उहाँको बुवाको भान्जा बुहारी पर्नुहुन्छ,
के न भान्जा बुहारी।
आफ्नो भान्जा बुहारी रहेछन्। भान्जा बुहारीले उहाँको मृत्यु दर्ता, उहाँको बुवाको पनि मृत्यु दर्ता बनाए, उहाँको पनि मृत्यु दर्ता बनाएर जग्गा खाइदिए।
मृतदाता बनाउनु। अब अहिले भनिदिन्छु, अब केसमा जाउँ। अहिलेको तत्कालीन विषय भने चाहिँ उहाँले खोजी गर्न आउनुभयो, मेरो जग्गाहरू रहेछ मलाई दियो भन्दाखेरि जग्गा तेरै हो, अब तैँले चाहिँ पाउँदैनस्, लडेर पाउँदैनस्, सक्छस् भने लडेर ले, जग्गा तेरै भए पनि तैँले पाउनेवाला छैन, सबै पावर मेरो पुग्छ भन्ने उहाँलाई भन्नुभएछ। अनि उहाँलाई हाम्रो यो जति पनि नागरिक बचाउ अभियानले चाहिँ टेकअप गरेर चाहिँ अहिले जग्गा जमिनहरू चाहिँ उहाँलाई नियन्त्रणमा गरेर सबै जग्गाहरूमा बसाइदिनु भएको छ। तर अहिले यस्ता अपराधीहरू चाहिँ दुई चारजना लिएर गएर, जस्तो ध्वजमान मोक्तान भन्ने त्यहीँको एमालेको म चाहिँ नेता भन्दै हुनुहुन्छ त्यो अहिले जिल्लाको नगरको, अनि अर्को विप्लवको जनक राउत भन्ने जिल्ला कमान्डर हुनुहुन्छ, उहाँहरूले चाहिँ गोली हान्छु तँलाई त्यहाँबाट निक्लेर भगाउँछु भने उहाँहरूलाई चाहिँ त्रासहरू गर्ने, राति नै आउने दिउँसो नै आउने।
राति पनि आउँछ, दिउँसो पनि आउँछ, बाटा पनि आउँछ, तँलाई मार्छु, गोली हान्छु।
अहिले हाम्रो मान्छेले
तैँले
कानुनी उपचार खोज्नु भएन?
अचम्मको कुरा त तपाईँ यति बेला सरकारसँग हुनुपर्ने थियो, प्रशासनसँग हुनुपर्ने थियो, तपाईँ दुर्गा प्रसाईसँग आउनु भएको छ, किन दुर्गा प्रसाईसँग आउनु भयो त?
प्रशासनले बोल्दैन,
मलाई चाहिँ अब त्यो
प्रशासनले सुन्दैन, जाहेरी हाल्दा पनि समाउँदैन, मोटरसाइकल पनि समातेको मोटरसाइकल पनि घरमै लगेर छोडिदिएको त्यो।
वडामा गएँ, वडाले पनि सुन्दैन, जिल्लामा गएँ, जिल्ला पनि सुन्दैन। अनि मैले आफ्नो न्याय पाउनुको लागि चाहिँ मैले दुर्गा गएँ, सुन्दै सुनेन, अड्डा पनि गएँ,
तपाईँ अड्डा अदालत जानु भएन?
अब
वडा पनि पनि
अहिले जिल्लामा छ,
उहाँको लागि के
गएँ।
उच्चतम
गर्न सकिन्छ दाइ तपाईँको तर्फबाट?
होइन, म अब एउटा कुरा के भन्छु भनेदेखि नि, यो गृह मन्त्रालयले हेर्नुपर्ने कुरा हो होइन।
हजुर,
अहिलेको गृहमन्त्रीले यो कुरा त हेरिदिनु पऱ्यो नि त।
त्यही त,
यो मसँग त म गृह मन्त्रालय, हाम्रो अभियानले त उहाँहरूको जग्गा फिर्ता गराएर अहिले उहाँहरूलाई राखेको छ होइन, राखेको छ नि त। हामीले प्रोटेक्ट त्यो गऱ्यौँ। अब गृहमन्त्रीले त गर्नु पऱ्यो नि, सुदनजीले यो काम गर्नु पऱ्यो। मलाई जहाँसम्म लाग्छ आज यो भिडियो हेरिसक्नुभयो, यो प्रमाण हेरिसक्नुभयो भने म सुदनजीलाई के भन्छु भने अहिलेको गृहमन्त्रीलाई यो तुरुन्त तपाईँले एक्सनमा गइदिनुहोस्।
स्वर्गीय बुवालाई जिउँदो बनाइदिनु पर्यो।
स्वर्गीय बुवालाई जिउँदो बनाइदिनुहोस्, उहाँलाई जिउँदो बनाउनु, उहाँलाई मृत्यु गरेको
उहाँलाई जिउँदो बनाउनु, उहाँ मृत्यु छ, उहाँलाई
त्यही त,
रहेछ भनेपछि
बाउ त थाहा भएन।
उहाँलाई जिउँदो बनाइदिनु पर्यो नि त।
यो मृत्यु दर्ता दिने त जम्मै तानिराखेको त हो। यस्तोमा चाहिँ तपाईँले छानबिन गर्नुहोस् न, फाइल खोल्नुहोस्, यो फाइल खोल्नुहोस् त सुदनजी। ल।
आजको कुरा चाहिँ, आजको भर्खरको घटना चाहिँ आज बिहान चाहिँ हामीले संरक्षण गरेर उहाँलाई राखेको जमिनहरूमा चाहिँ त्यो अनियन्त्रित व्यक्तिहरू आएर चाहिँ त्यहाँ गुन्डागर्दी गएर चाहिँ एमालेका गुन्डाहरू गएर चाहिँ त्यहाँनिर चाहिँ ट्र्याक्टर स्याक्टर लगेर जोताउन लागेर छ।
कस्तो पछाडि हटाएको सुनिन्छ त यहाँ बसेर सुन्नु मात्र होइन।
हाम्रो टिमले गएर चाबी साबी खोजिदिइसकेपछि त्यो इलाकामा आयो केसरगञ्ज सर्लाहीमा। अहिले चाहिँ के भयो भने त्यो अब सेटिङमा मिलेको रहेछ सबै, इन्सपेक्टर पनि पैसा कति खायो, स्कटिङबाट भगाउन लागेको छ उसलाई। हाम्रो माग चाहिँ के हो भने जिल्लामा गएर छलफल गरौँ, के हो टुङ्ग्यौँ एसपी कार्यालयमा। तर एसपी कार्यालयमा जान नमानेपछि त्यहाँबाट भाग्नु भएछ। भाग्दा भाग्दा चाहिँ अहिले हाम्रो टिमले टोटलीले उहाँको गाडी चाहिँ तोडफोड गरेको अवस्था छ। अब त्यहाँबाट चाहिँ अहिले जिल्ला लिएर गइरहेछ, उहाँहरूको छोरालाई पक्राउ गर्यो।
ल अब यो एउटा कुरो के छ भने सुदन गुरुङजी गृहमन्त्रीलाई म यो एउटा हम्बल रिक्वेस्ट के गर्छु भने उहाँलाई न्याय दिलाइदिनुहोस्, उहाँलाई जिउँदो बनाइदिनुहोस्, उहाँलाई मृत्यु, उहाँको मरेको बनाएर मृत्युदर्ता दर्ता गरेर उहाँको सम्पत्ति एमालेका मान्छेहरूले खाँदै रहेछन्।
जिउँदो बनाइदिनुहोस्।
र म केपी शर्मा ओलीज्यूलाई पनि यहीँ मार्फत भन्छु, त्यो हरिवनको के अरे नाम एमालेको
ध्वजमान ध्वजमान ध्वजमान
भोजमान मोक्तान
ध्वजमानहरू, ध्वजमान मोक्तान भन्ने तपाईँको कार्यकर्ता रहेछ होइन। केपी शर्मा ओलीज्यू हजुरबुवालाई पनि के भन्छु भने त्यो मान्छेलाई
ध्वजमान मोक्तान जलो।
जनमहत्व, उहाँलाई पनि थ्रेटिङ आएको छ, जिल्ला अध्यक्षलाई सुद्धा पनि थ्रेटिङ गइसक्यो
तपाईँलाई अब कसैले चलाउन सक्दैन, यहाँ आइसक्नुभयो कि म त्यहाँ गएर लात्ताले पो दिन्छु तिनीहरूलाई, के टेन्सन गर्नुहुन्छ त्यहाँ।
मलाई थ्रेटिङ।
म अब यसो गर्छु नि, म भोलि पर्सि जाँदैछु त्यहाँ, जाउँ न त्यसको त्यहाँ जग्गामा हेरौँला ल है।
हस् हस्।
दरबार हत्याकाण्ड भन्दा पनि गम्भीर कुरो आयो दाइ।
गम्भीर कुरो आयो यहाँ, जिउँदै मान्छेलाई मृत्यु।
यहाँ त जिउँदै मान्छेको हत्या भइसक्यो, मृत्यु भइसक्यो।
ल।
गरिदिइसकेछ।